नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको टी20 सिरिजको अन्तिम खेलमा नेपालले वेस्ट इन्डिजलाई 6 विकेटले पराजित गरेको छ। जितका लागि 173 रनको लक्ष्य पछ्याएको नेपालले उक्त लक्ष्य 7 बल बाँकी हुँदै 4 विकेट गुमाएर पुरा गरेको हो। पाहुना टोली वेस्ट इन्डिज ए विरुद्धको नेपालले जित निकालेपछि नेपालका ब्याटर अनिल कुमार शाहले टी20 विश्वकपका लागि नेपाली टोलीमा आफ्नो नाम देख्दा आँसु आएको बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदलाई सुचारू गराउने विषयमा काङ्ग्रेससहितका प्रतिपक्षी दलसँग छलफल गरेर अघि बढ्ने बताएका छन्। सहकारीको रकम अपचलन गरेको भन्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने अडानसहित काङ्ग्रेसले संसदको हिउँदे अधिवेशन अवरुद्ध पार्दै आएको थियो। सिंहदरबारमा शनिबार बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले सो सम्बन्धी समस्या समाधानका लागि सत्तारूढ दलहरूबीच छलफल भइरहेको पनि बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा पराजय बेहोर्नु परेको कारण खोजेर 2084मा एकलौटी सरकार बनाउने गरी अघि बढ्ने बताएको छ। शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अघि बढ्ने निष्कर्ष निकालेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजम स्वीकार्य छैन भन्ने प्रमाण इलामी जनताले दिएको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले यही वैशाख 15 गते इलाममा सम्पन्न भएको प्रतिनिधि सभा उपनिर्वाचनलाई लक्षित गर्दै यस्तो बताएका हुन्। वर्तमान सत्ता समीकरणले देशलाई चमत्कार दिने नभएर मुलुकलाई अधोगतितर्फ जानबाट बचाउने उनको भनाइ थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश अत्यन्तै सङ्कटको अवस्थामा रहेको बताएका छन्। शनिबार बाँकेमा भएको एक कार्यक्रममा बोल्दै उनले सरकार बदलिएसँगै नीति समेत फेरिने भएकाले मुलुकको अवस्था सङ्कटपूर्ण बन्दै गएको बताएका हुन्। हालै सम्पन्न लगानी सम्मेलनबाट विदेशीहरू नेपालमा लगानी गर्न खोजिरहे पनि राजनीतिक अस्थिरताका कारण ढुक्क भएर लगानी गर्ने वातावरण नभएको उनको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिलिन्डर युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्षअघि उद्घाटन भएको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द अवस्थामा रहेको छ। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नवीकरणीय ऊर्जा विस्तार आयोजना अन्तर्गत बनेको उक्त प्लान्टको 2075 भदौ 5 गते विराटनगर महानगरपालिका 14 जतुवामा प्लान्ट उद्घाटन ओली आफैले गरेका थिए। नेपालका 5वटा नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाइने भएको छ। विश्व बैङ्कको आर्थिक सहयोगमा क्रिएसन नेपालद्वारा सञ्चालित क्याप परियोजनाले 7वटा स्थानीय तहको सहकार्यमा बागमती, त्रिशुली, राप्ती, कमला र सुनकोशी नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाउनु भएको हो। सुदूरपश्चिम प्रदेशसभाको शनिबारका लागि तय भएको बैठक स्थगित भएको छ। मुख्यमन्त्री दुर्गा सोढारीले प्रदेशसभाबाट विश्वासको मत लिने कार्यसूची भएको बैठक स्थगित भएको प्रदेशसभा सचिवालयले जनाएको छ। अर्को सूचना जारी नभएसम्मका लागि आजको बैठक स्थगित भएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियम विपरीत स्वास्थ्य सेवा सञ्चालन गरिरहेका सेवा प्रदायक संस्थालाई कानुनअनुसार कारबाही गर्ने भएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालद्वारा जारी विज्ञप्तिमा मापदण्ड बेमोजिम नभएको, अनुमति नलिई सञ्चालन भएका तथा बढी शुल्क लिएको गुनासोको आधारमा कारबाही गर्ने जनाएको हो। र भारतको बिहार राज्यको मधुबनी जिल्लामा चुनाव हुने भएपछि भारतसँग जोडिएको मधेस प्रदेशको 4 जिल्लाको सिमानाका बन्द हुने भएको छ। मधुबनी जिल्लाका फरक फरक दिनमा 2 क्षेत्रमा लोकसभाको चुनाव हुने भएकाले मतदानभन्दा 72 घण्टा पहिले सिमानाका बन्द हुन लागेको हो। आगामी आइतबार राति 12 बजेदेखि मङ्गलबार राति 12 बजेसम्म र जेठ 4 गते राति 12 बजेदेखि 7 गते राति 12 बजेसम्म धनुषा, सिराहा, सप्तरी र महोत्तरीका नेपाल भारत सीमा बन्द हुनेछन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।